Hello everyone, I hope you all are doing good. And आज हामी नेक्स्ट च्याप्टर पढ्छौँ हाम्रो सिमुलेसन एन्ड मोडलिङको chapter number 7, unit number 7। हाम्रो च्याप्टरको नाम चाहिँ एनालिसिस अफ सिमुलेसन आउटपुट छ होला। सो हामीले मेनली के पढ्ने हो त यसमा भन्दाखेरि सिमुलेसनबाट जुन आउटपुट निकाल्छौँ त्यसलाई कसरी एनालाइसिस गर्छौँ, के के टुलहरू युज गर्छौँ, के के कुराहरू युज गर्छौँ। युजल्ली हाम्रो स्ट्याटिस्टिकल कुराहरू चाहिँ हामीले यसमा पढिन्छ है। सो यहाँनिर यो सिलेबसको टपिक र पास्ट क्वेसन दिएको छ, हेर्न सक्छ तिमीहरूले। ओके, अब डाइरेक्ट टपिकमा जाऊँ। त सानो छ च्याप्टर, यसलाई धेरै टाइम नलगाऊँ। सो युजल्ली हामीले जति पनि सिमुलेसन गरिन्छ कुनै पनि मोडलबाट केही कुरालाई, यसले सपोज एउटा क्युइङ सिस्टमलाई सिमुलेट गरियो अरे होइन, एउटा क्युइङ सिस्टमलाई हामीले सिमुलेट गरियो अरे सपोज है। अनि त्यसपछि अब त्यसबाट त्यो सिमुलेट गरिसकेपछि त्यसबाट आउटपुट आयो अरे कि आउटपुट है। अब त्यो आउटपुट हामीले यत्तिकै राख्ने हो त होइन नि त, त्यसलाई एनालाइज गर्ने हो। त्यसबाट चाहिँ नि डिफ्रेन्ट हाम्रो वस्तुहरू हामीले निकाल्ने हो है। जस्तै क्युइङ सिस्टम छ भने अब एभरेज वेटिङ टाइम निकाल्न पर्ला, ओके, त्यसपछि चाहिँ नि तिम्रो डिफ्रेन्ट कुराहरू निकाल्न पर्ला, राइट। सो यहाँनिर हामीले एभरेज निकाल्न पऱ्यो वेटिङ टाइमको पनि, त्यसपछि हामीले भेरिएन्स निकाल्नु पर्ला भ्यालुहरूको होइन। सो हामीले त्यसरी सबै कुराहरू गरिन्छ। अनि यसकै कन्क्लुजनको हिसाबमा के के कुराहरू चेन्ज गर्नुपर्ने हो त हाम्रो रियल क्युइङ सिस्टममा, हामीले त्यो गरिन्छ नि। यसरी जुन आउटपुटलाई हामीले एनालाइज गरिन्छ, रिजल्टलाई हामीले एनालाइज गरिन्छ, इन्टरप्रेट गरिन्छ, त्यसबाट युजफुल इन्फर्मेसनलाई हामीले निकालिन्छ, त्यही नै के हो त एनालिसिस अफ सिमुलेसन आउटपुट हो। So it is a process of interpreting the data or result which are obtained from simulation model to draw meaningful conclusion and make decision. त्यसबाट हामीले मिनिङफुल कन्क्लुजनहरू निकालिन्छ। के हो यो, के आइरहेको यहाँ? सो मिनिङफुल चाहिँ नि हामीले निकालिन्छ के त भन्दाखेरि इन्फर्मेसन है, र त्यसैको बेसिसमा हामीले डिसिजन गरिन्छ। ओके, यो कुरा गर्दाखेरि चाहिँ हाम्रो वेटिङ टाइम घट्ने रहेछ। सो हाम्रो क्युइङ सिस्टममा अब यो कुरालाई अप्लाई गरौँ है। सो त्यो एउटा के भयो त भन्दाखेरि युजफुल इन्फर्मेसन निकालेको भयो है। सो यो छ नेसेसिटी किन छ त, किन चाहिँ हामीलाई चाहियो त भन्दाखेरि एउटा कुरा त रिलायबल डिसिजन लिनको लागि है, के कुरा लिँदाखेरि ठिक हुने रहेछ हामीलाई थाहा भयो नि त अब एनालिसिसबाट। अर्को कुरा चाहिँ नि हाम्रो जुन पर्फर्मेन्स मेट्रिक्स छ त्यसलाई मेजर गर्नको लागि, यानि कि वेटिङ टाइम युटिलाइजेसनलाई राम्रोसँग हामीले मेजर गर्नु मिल्छ सिमुलेसन मोडलबाट। त्यसपछि हाम्रो इनिसियल बायसलाई रिड्युस गर्नको लागि यो के हो, यो लास्टमा मैले पढाउँछु तिमीहरूलाई, यो इनिसियल बायस अथवा ट्रान्जिएन्ट पिरियड भनेको के हो म लास्टमा पढाउँछु, बुझिहाल्छ तिमीहरूले। सो एउटा पोइन्ट भयो। अर्को छ मोडलको भ्यालिडिटीलाई इन्स्योर गर्नको लागि कि ठिक छ कि छैन मोडल भनेर हामीले चेक गर्नको लागि। अर्को कुरा कन्फिडेन्स इन्टरभल इस्टाब्लिस गर्नको लागि, यो नेक्स्ट टपिकमा हामीले पढिहालिन्छ। र अर्को टु कम्पेयर अल्टरनेटिभ भन्छ, यानि कि बेसिकली हाम्रो के छ त भन्दाखेरि मल्टिपल सिस्टमहरूलाई चाहिँ हाइपोथेसिसको टेस्टिङ गरेर हामीले कम्पेयर पनि गर्नु मिल्छ, त्यो पनि हाम्रो आउटपुटकै बेसिसमा, एनालिसिसकै बेसिसमा हुने हो। सो यो यसको नेसेसिटीहरू भयो, दुई तिनवटा याद राख्दा भइहाल्यो है। ल अब हामी इम्पोर्टेन्ट टपिकमा कन्फिडेन्स इन्टरभल है के हो त्यो भनेको। सो म तिमीलाई थोरै रिभिजन दिन्छु ल, हाम्रो थर्ड सेमिस्टरको स्ट्याटिस्टिकको। स्याम्पलिङ भनेको के हो सबैलाई थाहा छ होला, अलिअलिलाई थाहा छैन भने म भनिदिन्छु। त्यसले let's suppose नेपालको चाहिँ नि यो नेपाल अरे, यो चुच्चो है नेपालको चाहिँ नि पपुलेसनको आइक्यू क्यालकुलेट गर्नु पऱ्यो कि है। अब नेपालमा कतिजना, मेबी 3 करोड, 3 करोडजनालाई नै हामीले लिएर अनि आइक्यू टेस्ट त गर्नु मिल्दैन, राइट। सो हामीले के गर्यौँ त भन्दाखेरि नेपालबाट ऱ्यान्डमली 1000जनालाई लियौँ रे। यो 1000जना जुन लियौँ यसलाई हामीले भनिन्छ स्याम्पल। यो 1000जनाबाट हामीले के गर्यौँ त भन्दाखेरि डेटा निकाल्यौँ, 1000जनाको आइक्यूलाई टेस्ट गऱ्यौँ, सबैको आइक्यूको एभरेज निकाल्यौँ हामीले। जुन स्याम्पलबाट एभरेज आएको थियो, मिन आएको थियो है, स्याम्पल मिन भनौँ त्यसलाई, ओके, यसरी डिनोट गर्छ I guess है, अथवा यसरी नै डिनोट गर्दा भयो। स्याम्पल मिन जुन निकाल्यौँ यहाँबाट, अब त्यो let suppose हाम्रो 42 निक्ल्यो अरे भनेपछि ओके नेपालको पनि लाइक 42 नै रहेछ आइक्यू भनेर हामीले भन्यौँ भने यो हामीले स्याम्पलिङ गऱ्यौँ कि। सो पपुलेसन एकदमै ठुलो छ, रियल पपुलेसनबाट हामीले कन्क्लुजन निकाल्न गाह्रो भयो भने त्यो पपुलेसनबाट एउटा सानो स्पेसिफिक पार्टलाई लिन्छ, which is known as sample. The process of getting that part is sampling and then we draw conclusion from that sample है, यो स्याम्पलिङ भयो। अब यहाँनिर यो 42 भन्ने कतिको एक्युरेट छ त? एक्युरेट त छैन नि त अभियसली, राइट। यो 1000जनाले नेपाललाई त रिप्रेजेन्ट गर्दैन है। तर let's suppose हामीले यो स्याम्पल निकाल्दाखेरि राम्रैसँग निकाल्यौँ रे कि, भन्नु मतलब इच एन्ड एभ्री नेपालको पार्टबाट थोरै थोरै मान्छेलाई लियौँ रे कि, सो that यहाँनिर चाहिँ के छ अरे भने सबैको इक्वल के छ त भन्दाखेरि कन्ट्रिब्युसन छ अरे है। यहाँ सबै कास्ट अब इथनिसिटीको मान्छे छ अरे होइन। यहाँ चाहिँ नि बागमती प्रदेशको पनि मान्छे छ, यहाँ कर्णालीको सुदूरपश्चिमको पनि मान्छे छ, यहाँ मधेसको मान्छे पनि छ है। सबैलाई राम्रोसँग हामीले स्याम्पलिङ गऱ्यौँ भने पनि त्यसबाट निकालेको एभरेज पनि हामीले अलि पत्याउन गाह्रो हुन्छ कि है, त्यसले मेबी रिप्रेजेन्ट नगर्ला। त्यही भएर हामीले के गर्छौँ त भन्दाखेरि एउटा रेन्ज अफ भ्यालु निकाल्छौँ कि यो स्याम्पल जुन स्याम्पलबाट हामीले मिन पायौँ है, अहिले त हामीले मिनको मात्र कुरा गरिरहेछौँ ओके, जुनसुकै भ्यालुलाई पनि हामीले गर्न मिल्छ। युजल्ली हामीले एभरेजलाई निकाल्दाखेरि एउटा हामीले रेन्ज निकालिन्छ यतिदेखि यतिसम्म भनेर। Let's suppose 40देखि लिएर 55 भनेर एउटा रेन्ज निकाल्यौँ भने अब यसरी जुन रेन्ज निकालेको छौँ है, जसले के कन्टेन गर्छ त भन्दाखेरि हाम्रो यो ट्रु पपुलेसनको जुन प्यारामिटर छ, मिन छ, यो ट्रु पपुलेसन भनेको पुरै 3 करोडजनाकै रियल जुन आइक्यू छ त्यो यस बिचमा पर्ने चान्स 100% छ अथवा 95% छ भनेर यसरी एउटा इन्टरभल निकाल्यौँ भने that is known as confidence interval है। सो यसले के दिन्छ, रेन्ज अफ भ्यालु दिन्छ, भन्नुको मतलब एउटा इन्टरभल दिन्छ which is likely to contain true population parameter like mean है। मिन पनि बेसिकली मिनै हुन्छ मेनली है हामीले क्यालकुलेट गर्ने, अरू पनि डिफ्रेन्ट प्यारामिटर त छ स्ट्याटिस्टिकल, तर युजली हामीले गर्ने भनेको मिनमा हो, एभरेज हो, केही पनि कुराको एभरेज निकालेर आऊँ। सो यसले ट्रु पपुलेसनको जुन एभरेज छ त्यो पनि यही नै पर्छ भनेर यसले सर्टेन लेभल अफ कन्फिडेन्सले भन्छ है। युजल्ली हाम्रो लेभल अफ कन्फिडेन्स जुन छ त्यो 95% हुन्छ है, अथवा यसलाई चाहिँ नि 100बाट माइनस गरेर अल्फाको भ्यालु निकाल्दा 0.05 आउँछ, which is like 5% है। सो यो भनेको के हो त 95% कन्फिडेन्सले म के भन्न सक्छु त 40देखि 55को बिचमा तिम्रो रियल पपुलेसनको आइक्यू यहीँनिर लाइ गर्छ भनेर हामीले भन्यौँ। यसरी यहाँ 42 भनेर एउटा स्पेसिफिक भ्यालु पनि हामीले दिएन, एउटा रेन्ज पनि दियो र त्यो रेन्जभित्र हाम्रो 95% भनेको त एकदमै धेरै हो नि त। सो धेरै चान्स छ कि रियल पपुलेसनको मिन पनि त्यही होस् भनेर। भनेपछि यसले त के भयो त भन्दाखेरि अनसर्टेनिटीलाई क्वान्टिफाई गरिदियो नि त, यो रेन्जमा छ भनेपछि त्यो अनसर्टेनिटीलाई पनि यसले राम्रोसँग देखायो नि त है। भ्यालुहरू फ्लक्चुएट हुन सक्थ्यो, 42भन्दा धेरै थोरै हुनसक्थ्यो। सो हामीले रेन्ज दिएपछि त हामीलाई सहिलो भयो। भनेपछि यो के हो त कन्फिडेन्स इन्टरभल हो। यो किन काम लाग्छ त भन्दाखेरि जहाँनिर चाहिँ नि एकदम ऱ्यान्डमनेस हुन्छ, आउटपुट फिक्स हुँदैन, त्यहाँनिर यो काम लाग्छ है। यसले चाहिँ नि हाम्रो इस्टिमेट कतिको प्रिसाइज छ भनेर हेर्न काम लाग्छ है। जस्तै यो एउटा रेन्ज निकाल्यौँ भने हाम्रो यदि इस्टिमेसन यहीँभित्र थियो भने ठिकै हो है। यसले हामीलाई रेन्ज दिन्छ, जसले गर्दा यो बढी इन्फर्मेटिभ हुन्छ र यो भ्यालिडेसनमा त्यसपछि कम्पेयर गर्नको लागि मजाले युज गर्न मिल्छ यसलाई। र यसको एउटा फर्मुला तिमीहरूले हेऱ्यो भने जस्तै यो स्याम्पलबाट मैले जुन मिन निकालेको छु नि त्यसलाई भन्छ स्याम्पल मिन। सो यो स्याम्पल मिन भयो अरे 42 भयो अरे let suppose. यहाँबाट मैले एउटा अर्को कुरा निकाल्छु जसलाई स्ट्यान्डर्ड डेभिएसन अथवा भेरिएन्स भनेर भन्छ है। सो त्यो निकालेर मैले ओके, भेरिएन्स भनेको यसको स्क्वायर हो, स्ट्यान्डर्ड डेभिएसन निकालेर मैले स्याम्पलबाट है, यसले सपोज जति पनि उनीहरूको 0.5 भयो ल है भने अब यहाँ 1000वटा छ, सो एन हाम्रो 1000 भयो भने अब हामीले यदि के निकाल्यौँ त भन्दाखेरि यो कन्फिडेन्स इन्टरभल निकाल्न पऱ्यो भने कन्फिडेन्स इन्टरभल भनेको के हुन्छ त भन्दाखेरि यो मिन, ओके मिन त हाम्रो 42 भइहाल्यो, प्लस माइनस हाम्रो दुईवटा भ्यालु, दुई किसिमको भ्यालु हुन्छ कि, जसरी मैले यहाँ 95% कन्फिडेन्स इन्टरभल भनेर भने नि है, अथवा अल्फाको भ्यालु 0.05 भने नि, यसको लागि दुई किसिमको भ्यालु एक्जिस्ट गर्छ, they are Z value and T value. यो भ्यालुले के गर्छ त्यो एकछिनलाई साइडमा राख्थ्यो, के बुझ यो एउटा कन्सट्यान्ट भ्यालु हो अल्फाको लागि, they are like kind of constant है। सो अल्फाको र हाम्रो यनको भ्यालुको लागि they are like constant, एउटा टेबलबाट हामीले हेर्नुपर्छ है। सो यो भ्यालुहरू युजली हामीले जेड कति बेला युज गरिन्छ त, जति बेला हाम्रो यन जुन छ है, यन चाहिँ हाम्रो 30भन्दा ठुलो अथवा इक्वल छ भने जेड युज गरिन्छ, अदरवाइज हामीले टी युज गरिन्छ। यो केसमा त हामीले जेडै युज गर्नु पऱ्यो है। सो जेड भ्यालु अफ यो अल्फा, ओके युजली निकाल्दाखेरि दुईले भाग गरेर अनि त्यसको टेबल हेरिन्छ है। जस एउटा जेड भ्यालु हामीले लिन्छ र त्यसपछि हामीले के गरिन्छ त भन्दाखेरि S by under root N गरिन्छ। यसरी हाम्रो के निक्लिन्छ त एउटा कन्फिडेन्स इन्टरभल निक्लिन्छ। Let's suppose यो 42 भयो, यहाँनिर चाहिँ नि मेरो के आयो त भन्दाखेरि भ्यालु चाहिँ 5 आयो अरे let's suppose है। जति पनि आउन सक्छ मैले 5 निकालेँ let's suppose भने अब के हुने भयो त भन्दाखेरि 45 minus 5 which is like 37, अनि अर्को ठुलो के आयो त भन्दाखेरि 45 plus 5 which is like 47। So यो रेन्जमा चाहिँ मेरो आइक्यू चाहिँ लाइ गर्छ भनेर मैले थाहा पाएँ। भनेपछि that is known as confidence interval. यसले हामीलाई अप्पर लिमिट र लोवर लिमिट दिन्छ। अप्पर लिमिट निकाल्न घटाउनु पऱ्यो, सरी लोवर लिमिट निकाल्न घटाउनु पऱ्यो, अप्पर लिमिट निकाल्न प्लस गर्नु पऱ्यो है। सो यो हो हाम्रो कन्फिडेन्स इन्टरभल है।
र यसको स्टेप थाहा नै छ तिमीहरूलाई। पहिला त हामीले के गर्नु त भन्दाखेरि अब सिमुलेसनकै केसमा हामीले हेर्ने हो भने चाहिँ हामीले सिमुलेसन गर्दाखेरि let's suppose एउटा ब्याङ्कको क्युइङ सिस्टमको सिमुलेसन गऱ्यौँ रे। एभ्री टाइम हामीले सिमुलेसन गर्दा सर्टेन टाइमको लागि गरिन्छ, त्यहाँनिर सर्टेन कस्टमरहरूलाई पठाइन्छ, राइट। तर त्यो सबै कस्टमर हो र होइन नि। हाम्रो एउटा ब्याङ्कमा let's suppose एउटा कुनै पनि ब्रान्च छ अरे कि कुनै ब्याङ्कको है, let's suppose बागलुङको ब्रान्च छ अरे है, अब त्यहाँनिर एउटा नेपाल ब्याङ्क लिमिटेडै मैले त्यहाँ टन्नै कस्टमर होला, हजारवटै होला नि त कस्टमर, राइट, जुन चाहिँ मन्थली बेसिसमा त्यहाँ आइरहेको छ, कोही कहिले कोही कहिले गरेर आउँछ। यो पुरै हजारजनाबाट सबै आउँछ र एकैपटक आउँदैन। यहाँबाट दिनमा चाहिँ 30-40 जना आउला, राइट। भनेपछि एउटा स्याम्पल जस्तो भयो कि। सो एकपटक हामीले के गर्यौँ त यो स्याम्पलबाट निकाल्यौँ मिन, ओके, अर्को पटक अर्को स्याम्पलबाट निकाल्यौँ मिन, ओके, अर्को पटक अर्कोबाट निकाल्यौँ र यो सबै जुन हामीले स्याम्पलहरू गऱ्यौँ त्यसको पनि हामीले मिन निकाल्यौँ र यो मिनलाई हामीले स्याम्पल मिन भन्यौँ, ठिक छ। सो भन्नुको मतलब चाहिँ यो सिमुलेसनलाई हामीले मल्टिपल टाइम रन गऱ्यौँ कि एकचोटि भन्दा पनि एकचोटिमा आउने भ्यालु करेक्ट नहुन सक्छ। सो अर्को स्याम्पल गरेर हेऱ्यौँ भने त्यसबाट आउने भ्यालु र पहिलाकोलाई अझ फेरि एभरेज गऱ्यौँ भने त अझ बेस्ट भ्यालु हामीले पाइने भयो नि त। सो जे होस् सिमुलेसनलाई मल्टिपल टाइम रन गरौँ, ओके, स्याम्पल भ्यालु लिउँ अनि त्यसबाट स्याम्पल मिनलाई चाहिँ हामीले क्यालकुलेट गरौँ, स्ट्यान्डर्ड डेभिएसनलाई क्यालकुलेट गरौँ र त्यसपछि के गरौँ त भन्दाखेरि कन्फिडेन्स इन्टरभल चुज गरौँ। कमनली 95% नै हुन्छ है। र हामीले टी भ्यालु या जेड भ्यालु निकालौँ, जे निकाले पनि भयो, जसमा चाहिँ नि हामीले डिग्री अफ फ्रिडमको युज गरिन्छ टेबल हेर्नको लागि। भन्नुको मतलब एउटा त अल्फा भइहाल्यो, अर्को कुरा के युज गरिन्छ त n-1 use गरिन्छ, which is known as degree of freedom. यो केसमा 999 हुन्थ्यो है इफ हेर्न पऱ्यो भए। जस यो युज गरेर हामीले त्यो भ्यालु निकालेर फर्मुला अप्लाई गरेपछि हामीले एउटा इन्टरभल निकाल्न मिल्छ है। र युजल्ली जुन जेड या टी भ्यालु हुन्छ 95%को लागि 1.96 हुन्छ है, यो याद गर्दा हुन्छ तिमीहरूले। ल, र यो भयो है। अब if you construct 95% confidence interval for average waiting time, हामीले एभरेज वेटिङ टाइमको लागि कन्फिडेन्स इन्टरभल बनायौँ, 4.8 र 6.2 आयो भने भन्नुको मतलब चाहिँ यो दुईवटाको बिचमा हाम्रो एक्चुअल ट्रुवाला वेटिङ टाइम चाहिँ यो दुईवटाको बिचमा पर्छ भन्ने कुरा हामीले कन्क्लुड गऱ्यौँ र हामी त्यो कुरामा कति पर्सेन्ट विश्वास गर्न मिल्छ त 95% है। यो कुरा सिमुलेसनमा किन युज हुन्छ, दुई या दुईभन्दा बढी सिस्टमलाई हामीले कम्पेयर गर्न मिल्छ यसरी इन्टरभल निकालेपछि, ओके। यसले इस्टिमेट गर्न हामीलाई हेल्प गर्छ है। There are like different method of estimating. जब हामीले यो हजारजनालाई नै ब्याङ्कमा बोलाएर हामीले वेटिङ टाइम त कहाँ निकाल्न मिल्छ, मिल्दैन नि त, राइट। र हजारजनामा पनि पपुलेसन त फरक फरक हुन्छ सबैको। जस्तै इफ कोही ओल्डर मान्छे छ भने त्यसको लागि लाइक बढी होला वेटिङ टाइम, अथवा त्यसको लागि जुन हाम्रो सर्भिस टाइम छ त्यो अलि बढी लाग्ला है। एउटा यङ मान्छे छ जसको सानो काम छ भने त्यसको लागि थोरै लाग्ला। सो हजारजनालाई त लिएर मिल्दैन। सो हामीले हजारवटा कति होला त भनेर इस्टिमेट गर्ने एउटा मेथड हो यो बेसिकली कन्फिडेन्स इन्टरभल भनेको पनि। अनि अर्को कुरा जुन आउटपुटमा अनसर्टेनिटी आउँछ त्यसलाई ब्यालेन्स गरिदिन्छ कि यसले यतिदेखि यति भनेर इन्टरभल दिएपछि त अब अनसर्टेनिटी भएन नि त है। भयो भने त्यो इन्टरभलभित्र पर्छ भनेपछि हामीलाई ढुक्क भयो नि त। र रिजल्ट चाहिँ नि हाम्रो सिग्निफिकेन्ट छ कि छैन भनेर हेर्नको लागि पनि, सिग्निफिकेन्ट छ कि छैन भनेर हेर्नलाई नि युज हुन्छ। र एजम्पसन चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि स्याम्पल भ्यालुहरू चाहिँ आइआइडी यानि कि इन्डिपेन्डेन्ट हुन्छ र आइडेन्टिकली डिस्ट्रिब्युटेड हुन्छ भनेर हामी एज्युम गर्छौँ। अर्को कुरा सिमुलेसन अब बारम्बार हामीले गरिराख्यौँ है, कति बेला कुनै स्याम्पलसँग कति बेला कुनै स्याम्पलसँग बारम्बार गरिराख्यौँ भने त्यो प्रोपरली गरिन्छ हामीले सेम वेमा है, विदाउट बायस। र अर्को कुरा जुन डेटा छ त्यसले नर्मल डिस्ट्रिब्युसन फलो गर्नुपर्छ, भन्नुको मतलब एन चाहिँ स्मल छ भने that's better for us भन्नु खोज्छ है। ल, यो बेसिक कुरा जाने भइहाल्यो, यसको फर्मुला थोरै जान भइहाल्यो है। अर्को एउटा टपिक हेरौँ, खासै सोधाएको त छैन तर हेरौँ है, हाइपोथेसिस टेस्टिङ है। हामीले योभन्दा अगाडि के हेऱ्यौँ रे भन्दाखेरि कोल्मोगोरोभ स्मिर्नोभ र काई स्क्वायर हेऱ्यौँ नि। त्यहाँनिर हामीले लास्टमा एक्सेप्ट या रिजेक्ट भनेर हेरिन्थ्यो नि। त्यो एक्सेप्ट या रिजेक्ट कसलाई गरे हो त भन्दाखेरि एउटा हाइपोथेसिसलाई गरे हो। जस्तै त्यो कुरामा हामीलाई एउटा एक्सपेरिमेन्ट रन गर्न भन्यो, ओके। त्यो एक्सपेरिमेन्ट जुन छ, एक्सपेरिमेन्टमा हामीले जे कुरा हेर्न खोजिरहेछौँ, जस्तै हिजोकै कुरा गर्ने भने हामीलाई त्यो ऱ्यान्डम नम्बर चाहिँ इन्डिपेन्डेन्ट छ कि छैन हेर भनेर भन्थ्यो, अथवा युनिफर्मली डिस्ट्रिब्युटेड छ कि छैन भनेर हेर्न भन्थ्यो नि। क्वेसनमा जे भनेको छ नि त्यो कुरा हाम्रो नल हाइपोथेसिस हो कि बेसिकली है।
युजली क्वेसनमा जे भनेको छ त्यो कुरा हाम्रो नल हाइपोथेसिस हो। सो इन्डिपेन्डेन्स छ कि छैन हेर भनेर भन्यो भने हाम्रो नल हाइपोथेसिस के हो, इन्डिपेन्डेन्स छ भनेको मतलब डिफ्रेन्स केही पनि छैन है, जे क्वेसनले भनेको त्यही नै हो, त्यो हाम्रो नल हाइपोथेसिस भयो। अल्टरनेटिभ भनेको अर्को, यानि कि त्यहाँनिर डिफ्रेन्स छ, सो इन्डिपेन्डेन्ट होइन भन्ने कुरा अर्को भयो अल्टरनेट हाइपोथेसिस है। र हाइपोथेसिस हामीले त्यसरी गरिन्छ कि हामीलाई जुन एक्सपेरिमेन्ट हामीले गरिरहेको छौँ सिमुलेसनमा होस् अथवा जेसुकैमा होस्, एउटा रिजल्ट जुन हेरिरहेको छौँ त्यो सिग्निफिकेन्ट छ कि छैन त, भन्नुको मतलब हामीले गरे जस्तो छ कि छैन अथवा कुनै ऱ्यान्डम चान्सले त्यसलाई त्यसमा केही इफेक्ट हालेर हामीले भनेभन्दा उल्टो पो छ कि अल्टरनेट पो छ कि भनेर हेर्नलाई हेल्प गर्छ। सो युजली नल हाइपोथेसिसमा हामीले के एस्युम गर्छौँ, कुनै पनि डिफ्रेन्स छैन, सो जे भनेको त्यही नै छ, यसमा चाहिँ केही डिफ्रेन्स छ भनेर एज्युम गर्छौँ। त्यसपछि त्यही हो सिम्पल, हामीले एउटा कन्फिडेन्स लेभल अथवा सिग्निफिकेन्ट लेभल अथवा त्यो हामीले गर्छौँ। युजली हाम्रो 0.05 हुन्छ। त्यसपछि हामीले टेस्ट स्ट्याटिस्टिक सिलेक्ट गरेर त्यसपछि हामीले के गर्छौँ त भन्दाखेरि डेटाबाट एउटा भ्यालु निकाल्छौँ। जस्तै काई स्क्वायरमा काई स्क्वायरको डेटाकोबाट हामीले क्यालकुलेट गरेर निकाल्थ्यौँ है, अथवा हामीले अरू पनि निकाल्न मिल्यो है त। अनि त्यसपछि हामीले के गर्थ्यौँ त भन्दाखेरि अब टेबलमा हेर्थ्यौँ, हामीले यो युज गरेर टेबल हेर्थ्यौँ, यो अथवा डिग्री अफ फ्रिडमहरू युज गरेर हामीले टेबल हेर्थ्यौँ। टेबलबाट निकालेको भ्यालुलाई फेरि क्रिटिकल भनेर भन्थ्यौँ, दुइटालाई कम्पेयर गर्थ्यौँ। यदि क्रिटिकल भ्यालु चाहिँ तिम्रो ठुलो या इक्वल टु आउँछ हामीले क्यालकुलेट गरेको भ्यालु, जसलाई हामीले टेस्ट स्ट्याटिस्टिक भनिन्छ, यो क्यालकुलेट गरेको भ्यालु हो। र यदि हाम्रो क्रिटिकल भ्यालु चाहिँ क्यालकुलेट गरेको भन्दा ठुलो अथवा इक्वल टु आयो भने मोस्ट अफ the केसमा चाहिँ हामीले एक्सेप्ट गरिन्छ, अदरवाइज रिजेक्ट गरिन्छ है, त्यो कुरा भयो। ल सो यही हो, यो हिजोको कुराहरू हेरेको भए तिमीहरूले बुझ्छौ है त। अर्को हेरौँ हामी estimation method. So estimation method भने चाहिँ के हो भने जुन प्यारामिटर छ mean, standard deviation, confidence interval जस्तो, अब रियल पपुलेसनको हामीले निकाल्न मिलेन, स्याम्पल डेटाबाट मात्र निकाल्न मिल्यो है, किनभने रियल पपुलेसन एकदम धेरै छ, केही कारणवश हामीले निकाल्न मिलेन भने स्याम्पल डेटाबाट निकाल्न पर्छ। अब यो स्याम्पल डेटाको थ्रुबाट हामीले इस्टिमेट गऱ्यौँ रियलको डेटा भने त्यसलाई हामीले भनिन्छ इस्टिमेसन मेथड है। अथवा सिमुलेसनमा पनि हामीले जुन इस्टिमेट प्यारामिटर छ mean, standard deviation, confidence interval, त्यसलाई स्याम्पलवाला डेटाबाट हामीले त्यसलाई इस्टिमेट गऱ्यौँ रियलको भने त्यहाँ हाम्रो के भयो त भन्दाखेरि इस्टिमेसन मेथड भयो। यसमा डिफ्रेन्ट हाम्रो इस्टिमेसन छ, जस्तै पोइन्ट हुन्छ, पोइन्टमा चाहिँ हामीले एउटा एक्ज्याक्ट भ्यालु लिन्छ, सकियो। अघि मैले मिन निकालेँ, मिन 42 थियो, सकियो, एउटै स्पेसिफिक भ्यालु मात्र थियो भने त्यो पोइन्ट इस्टिमेसन भयो है। अर्को हुन्छ इन्टरभल इस्टिमेसन, जुन हामीले भर्खर पढ्यौँ कन्फिडेन्स इन्टरभल, त्यो हाम्रो के हो इन्टरभल इस्टिमेसन हो। यहाँनिर एउटा भ्यालुभन्दा पनि इस्टिमेसन हामीले निकालिन्छ। र अर्को हुन्छ ब्याच मिन्स मेथड। यहाँनिर चाहिँ हाम्रो के हुन्छ भने एकदम लामो सिमुलेसन छ अरे let suppose भने त्यसलाई हामीले ब्याच ब्याचमा गरिन्छ टुक्राएर है, र इच ब्याचबाट चाहिँ हाम्रो के गरिन्छ त इस्टिमेटहरूलाई निकालिन्छ र यसलाई पनि हामीले क्यालकुलेट गरेर कोरिलेट गरेर यसबाट पनि हामीले भ्यालुलाई एउटा नयाँ भ्यालुलाई इस्टिमेट गरिन्छ। यस्तो गऱ्यो भने त्यसलाई ब्याच मिन्स मेथड भन्छ। यो पनि एउटा मेथड भयो है। जस मेनली दुईवटा मेथड हुन्छ, एउटा पोइन्ट एउटा इन्टरभल। ओके, र यसको इम्पोर्टेन्स के छ त? त्यही हो, कन्फिडेन्स इन्टरभलको जे इम्पोर्टेन्स थियो त्यही थियो, त्यही हो। हाइपोथेसिस टेस्टिङमा यसले सपोर्ट गर्छ है, किनभने हामीले इस्टिमेट गर्यो नि त भ्यालु, अनि डिसिजन मेकिङमा हेल्प गर्छ, त्यो कुराहरू भयो, यो माथिकै जस्तो हो। र अर्को हेरौँ सिमुलेसन रन स्ट्याटिस्टिक। यसमा चाहिँ के हो त भन्दाखेरि यस्तो खाले स्ट्याटिस्टिक अथवा यस्तो खाले कुराहरू, स्ट्याटिस्टिक भन्दा बित्तिकै मिन, भेरिएन्स, जुन डेटाबाट कन्क्लुजन निकालिन्छ हामीले त्यो स्ट्याटिस्टिक हो है। र यो सिमुलेसन रन स्ट्याटिस्टिक भनेको एउटा सिमुलेसनलाई रन गरेर हामीले डेटालाई एनालाइज गर्दाखेरि के के कुराहरू चाहिँ त्यसबाट निकाल्छौँ त्यो हाम्रो के हो त सिमुलेसन रन स्ट्याटिस्टिक हो है। जस्तै मिन हामीले निकालिन्छ, ओके, मिन यही छ है, भेरिएन्स हामीले निकालिन्छ, ओके, स्ट्यान्डर्ड डेभिएसन भन्छ यसलाई। मिन त थाहा तिमीहरूलाई, यी सबैलाई रिप्रेजेन्ट गर्ने एउटा भ्यालुलाई हामीले मिन भनिन्छ, एभरेज भनिन्छ, सबैलाई थाहा। भेरिएन्स या स्ट्यान्डर्ड डेभिएसन भनेको बेसिकली तिम्रो जुन आउटपुटहरू छ सिमुलेसनबाट निक्लेको इच एन्ड एभ्री आउटपुट त्यो एक आपसबाट कतिको टाढा टाढा छ, एकदमै नजिक नजिक छ है। एउटा 1.1 आइरहेको छ, एउटा 1.2 आइरहेको छ, एउटा 1.3 आइरहेको छ, एउटा 1.5 आइरहेको छ, they are like very close. यस्तो छ भने त्यसको भ्यालु थोरै हुन्छ, धेरै भयो भने के हुन्छ तिनीहरू फैलिएको छ भन्ने बुझिन्छ है। एउटाको 1.1, एउटाको 1.7, अर्कोको चाहिँ नि 3 यस्तो आयो भने, अर्कोको चाहिँ नि 3.9 यस्तो आयो भने तिनीहरूको धेरै हुन्छ है। सो डिस्पर्स कतिको भएको छ, कतिको स्प्रेड भएको छ, त्यो एक आपसबाट टाढा कतिको छ, त्यो भयो भेरिएन्स। कन्फिडेन्स इन्टरभल बुझाइसकेँ है। अनि डेटाको मिनिमम र म्याक्सिमम भइहाल्यो है।
सो जति पनि आउटपुट आएको छ सबैभन्दा मिनिमम र म्याक्सिमम र दुईवटा बिचको डिफ्रेन्सलाई हामीले रेन्ज भनिन्छ, त्यो पनि भयो। अर्को हुन्छ थ्रुपुट। थ्रुपुट भनेको चाहिँ हामीले एक पटकमा जस्तै क्युइङमा अथवा प्रोडक्सनमा एक पटकमा कतिवटा नम्बर अफ इन्टिटी चाहिँ हामीले पर युनिट टाइम प्रोसेस गरिन्छ है। अब मिनट लिएको छ भने एक मिनटमा कतिवटा इन्टिटी, कतिवटा कस्टमर चाहिँ गयो त त्यहाँबाट, त्यो कुराहरूलाई हामीले थ्रुपुट भनिन्छ है। ल, यसको इम्पोर्टेन्स पनि यहाँ दिएको छ, हेर्न सक्छौ तिमीहरूले है। हामीले ट्रेन्ड अथवा भेरिएबिलिटी कतिको छ त्यो सिस्टममा त्यो कुरा हेर्न मिल्छ है। सिस्टमले कहिले कस्तो बिहेभियर गरिरहेको छ त्यो एभ्री टाइम हामीले हेर्दाखेरि सेम बिहेभियर गरिरहेको छ भने भेरिएन्स थोरै आउने भयो, एकदमै टाढा टाढा भ्यालु दिइरहेको छ, कहिले एकदम थोरै कहिले एकदम धेरै भने त्यो एकदम भेरिएबल भयो। अर्को अब सिस्टमको अल्टरनेटिभहरूसँग कम्पेयर गर्न मिल्छ हामीले है। त्यसबाट निकालेको स्ट्याटिस्टिकबाट डिसिजन मेकिङमा हेल्प हुन्छ, पर्फर्मेन्स कस्तो राम्रो भइरहेको छ त्यो कुरा हेर्न मिल्छ एन्ड सो अन है। यो सबै एउटै नै छ इम्पोर्टेन्स सबैको। ओके, सो अब हामी पढौँ रेप्लिकेसन अफ रन है। रेप्लिकेसन अफ रन भनेको बेसिकली के हो त भन्दाखेरि हामीले एउटै सिमुलेसनलाई बारम्बार चलायौँ रे to obtain more accurate and reliable result भने त्यसलाई हामीले रेप्लिकेसन अफ रन भनिन्छ। अझसम्म हामीले यही नै पढिरहेको थियौँ बेसिकली। जस्तै ए नेपालकै म अघि पपुलेसनकै कुरा गर्छु है, एउटा मोडल छ अरे जसले आइक्यू निकाल्छ अरे, let suppose. So यसले एउटा नेपालको आइक्यू निकाल्छ भनेर हिँड्यो अरे, तर सबैको यसले आइक्यू टेस्ट त गर्न मिलेन। सो एक एक पटक सय सयजना लियो अरे, एकपटक 100जना लियो अरे, अर्को पटक 100जना लियो अरे है, अर्को पटक पनि 100जना लियो अरे। अब एकपटक 100 लिएर यसकै भ्यालुलाई चाहिँ ट्रु भ्यालु हो भनेर भन्नुभन्दा बरु यसरी नै बरु 10चोटि 20चोटि 30चोटि सय सयजना लिने है गरेर ल 100चोटि चाहिँ नि सय सयजना लियो अरे र यसको एभरेज निकालेर बल्ल चाहिँ नि यो चाहिँ एभरेज आइक्यू हो भनेर यसले भन्यो भने त त्यो अझ बेस्ट भयो नि त होइन र। यसरी जति धेरै हामीले रेप्लिकेसन गरियो, रन गरियो, भन्नुको मतलब रन गर्नु भनेको एउटै कुरालाई बारम्बार चलाउनु है। So repeating the simulation multiple time to obtain more reliable and accurate result भन्छ। सो त्यही हो, रनलाई बारम्बार चलाउनु र रेप्लिकेट गर्नु, सेम वेमा चाहिँ त्यसलाई चलाउनु, केही पनि डिफ्रेन्ट नगरिकन भने that is known as replication of run. र यही नै हो। यो किन गरिन्छ त भन्दाखेरि हाम्रो सिमुलेसनको आउटपुट कहिले धेरै कहिले थोरै आइरहेछ भने एउटै भ्यालुलाई त हामीले मान्यता दिन मिल्दैन। सो त्यसले गर्दा हामीले यस्तो गऱ्यौँ भने अभियसली हाम्रो के हुन्छ त भन्दाखेरि बेटर भ्यालु हामीले लिन मिल्छ है। ल, यसको बेनिफिटको कुरा गर्नुपर्दा यसले भेरिएन्सलाई हटाउने काम गर्छ है। जति बढी हामीले रेप्लिकेसन गरियो र त्यसबाट भ्यालु निकाल्न थालियो त्यति नै हाम्रो के हुन्छ त भन्दाखेरि भेरिएन्स कम हुँदै जान्छ। त्यसपछि बढी रिलायबल रिजल्ट दिन्छ यसले बाई the way है। र यसले जुन के छ त भन्दाखेरि यसले बेटर इस्टिमेसन दिन्छ कन्फिडेन्स इन्टरभलमा। यसरी नै कन्फिडेन्स इन्टरभल क्यालकुलेट गर्दै गर्दै अझ एभरेज निकाल्दै गयौँ भने त्यसले अझ बेटर हामीलाई कन्फिडेन्स इन्टरभल दिन्छ है। ल, यहाँ एउटा इक्जाम्पल दिएको छ, हेर्न सक्छ तिमीहरूले। Let's suppose एउटा म्यानुफ्याक्चरिङ सिमुलेसन गऱ्यौँ रे, एउटा म्यानुफ्याक्चरिङ फ्याक्ट्रीको सिमुलेसन गऱ्यौँ रे है। र हामीले के गर्न लागिरहेको छौँ भने म्यानुफ्याक्चरिङमा एउटा पार्ट प्रड्युस हुन्छ अरे, त्यो पार्ट प्रड्युस हुनको लागि कति लाग्छ त एभरेजमा टाइम, त्यो निकाल्न पऱ्यो अरे। सो हामीले एकचोटि एउटा प्रोडक्ट बनायौँ, एकचोटि हेर्दाखेरि एभरेज टाइम चाहिँ तिम्रो 5 मिनट लाग्यो भने ल 5 मिनट छ भनेर यत्तिकै 5 मिनट भन्नुभन्दा बरु यही कुरालाई हामीले 50चोटि रिपिट गरौँ है। एकचोटि 5 मिनट आउला, एकचोटि चाहिने 4 मिनट आउला, एकचोटि चाहिने 7 मिनट आउला है, एन्ड सो अन 50चोटि गरौँ र यो 50वटाकै एभरेज निकालौँ र त्यो एभरेजलाई चाहिँ बल्ल यति छ भनेर भन्यौँ भने यो अझ बेटर भयो नि त हाम्रो यो माथिको भन्दा होइन र। सो त्यस्तो गऱ्यौँ भने त्यो अझ के भयो त भन्दाखेरि हामीलाई बेटर भयो सिङ्गल रनभन्दा 50चोटि रन गऱ्यौँ भने, र त्यो नै के हो त भन्दाखेरि रेप्लिकेसन हो है। र हाम्रो एउटा अन्तिम टपिक छ इलिमिनेसन अफ इनिसियल बायस अथवा ट्रान्सिएन्ट फेज। यो भनेको के हो हेरौँ है। जस्तै मैले के गरिरहेको छु भने एउटा ब्याङ्कको क्युइङ सिस्टमको एभरेज वेटिङ टाइम निकालिरहेको छु अरे। सो ब्याङ्क कति बेला खुल्छ? 10 बजी खुल्छ है। सो 10देखि 11को एउटा निकालेँ, 11देखि 12को एउटा निकालेँ। सो एक एक घन्टाको मैले निकालिरहेको छु रे है। यसरी नै निकाल्दै गएँ भने अब यहाँनिर सुरुमा हेऱ्यो भने भर्खर ब्याङ्क खुल्दा बित्तिकै त कस्टमर कहाँ हुन्छ र ब्याङ्कमा हुँदैन नि, राइट। सो जब सिस्टम स्टार्ट हुन्छ त्यो एम्प्टीबाट स्टार्ट हुन्छ र त्यो एम्प्टीनेसले गर्दा यसको एभरेज वेटिङ टाइममा केही न केही फरक पर्छ नै कि यसको एभरेज वेटिङ टाइम अब थोरै आउन सक्छ।
किनभने सिस्टम एम्प्टी थियो, जो कस्टमर सुरुमै आयो त्यसले त पालो पाइहाल्छ, वेटै गर्नु पर्दैन नि त है। त्यसले गर्दाखेरि यो फर्स्ट आवरमा त तिम्रो एभरेज वेटिङ टाइम एकदमै थोरै आउँछ, तर यसले रियल वेटिङ टाइमलाई रिप्रेजेन्ट गर्छ र गर्दैन, किनभने तिमी 1 बजीदेखि 2 बजीको बिचमा हो भने त्यो वेटिङ टाइम अझ बढी हुन सक्छ है। तर यहाँनिर जब इनिसियल फेजमा हामीले हेर्ने हो भने इनिसियल फेजमा सिस्टम एम्प्टी थियो, त्यसले गर्दा तिम्रो जुन एभरेज वेटिङ टाइम या पर्फर्मेन्स मेजर जब हामीले क्यालकुलेट गरिन्छ, क्यालकुलेट गर्दाखेरि केही न केही त्यसमा फ्ल आउन सक्छ कि, र त्यो जुन फ्ल आयो सुरुमा भएको एम्प्टिनेसले गर्दा त्यसलाई नै हामीले इनिसियल बायस अथवा ट्रान्जिएन्ट फेज भनिन्छ। ओके, सो डिस्क्रिट इभेन्टमा हुन्छ युजली यो, कन्टिन्युसमा भन्दा पनि। जहाँनिर हाम्रो लङ रनिङ सिस्टम छ भने जब सिस्टम स्टार्ट हुन्छ त्यति बेला एम्प्टी स्टार्ट हुन्छ अथवा आइडल स्टार्ट हुन्छ है, जसले गर्दाखेरि टोटल अपरेटिङ कन्डिसनमा जुन हाम्रो भ्यालु आउनुपर्ने त्यो भ्यालु यसले एक्चुलीमा नदिन सक्छ है। त्यति बेला जुन हाम्रो भयो त्यसलाई हामीले इनिसियल आउटपुट भ्यालु चाहिँ बायस भएर भनेको भन्छौँ र त्यो फेजलाई हामीले ट्रान्जिएन्ट फेज या वार्मअप फेज भनेर भन्छौँ है। ओके, ल सो किन इलिमिनेट गर्ने यहीँ लेखेको छ, मैले भनिदिइसकेँ तिमीहरूलाई है। Steady state performance measure obtain गर्नु भन्नुको मतलब युजल्ली के हुन्छ त त्यो अप्टेन गर्नुको लागि है, र रिजल्ट चाहिँ आर्टिफिसियल लो या हाई पनि आउन सक्छ, त्यसले गर्दा सो त्यो कुरालाई अभोइड गर्नुको लागि र पर्फर्मेन्स म्याट्रिक्स जुन हामीले निकालिन्छ त्यसले एक्चुलीमा नर्मल्ली र स्टेबल्ली कति हुन्छ त वेटिङ टाइम त्यो हामीले निकाल्न पर्ने। अब सुरुमा निकाल्दा थोरै आउन सक्छ है। सो हाम्रो पर्फर्मेन्स मेट्रिक्स जुन हामीले निकालेको छौँ त्यो नर्मल होस्, नर्मल नै रिफ्लेक्ट गरोस्, त्यसले भन्नको लागि हामीले यसलाई इलिमिनेट गर्नु पर्यो। र इलिमिनेट गर्ने डिफ्रेन्ट मेथडहरू छ है, जस्तै कि सिमुलेसनको जुन इनिसियल पिरियडको आउटपुट छ त्यसलाई चाहिँ डिस्कार्ड गर्ने र पछाडिको मात्र हाल्ने गऱ्यौँ भने त्यसरी पनि इलिमिनेट गर्न मिल्यो, अगाडिको केही पनि आएन है। अर्को कुरा हामीले मल्टिपल रेप्लिकेसन गरेर गऱ्यौँ भने पनि यो अगाडिको जुन इफेक्ट छ इनिसियलवाला है त्यो इफेक्ट चाहिँ के हुन्छ त खासै त्यसले इफेक्ट चाहिँ पार्दैन यदि हामीले मल्टिपल टाइम सेम कुरालाई रन गऱ्यौँ भने है, त्यो कुरा भयो। जस्तै अब इक्जाम्पल नै लिएको छ है, कस्टमर हुँदैन है, जसले गर्दा चाहिँ नि रियलिस्टिकली लो आउँछ, तर एकछिनपछि त के हुँदा स्टेबलाइज हुन्छ र कुर्नै पर्छ मान्छे सुरुमा आए पनि, जसले गर्दा ट्रु एभरेज आउँदैन है। सो त्यो कुराहरू भइहाल्यो है त। ल यो च्याप्टर यति नै थियो, थ्योरिटिकल च्याप्टर थियो सबै है, र अब यति नै हो। अब चाहिँ नि नेक्स्ट च्याप्टर चाहिँ अलि बढी इम्पोर्टेन्ट छ, त्यसमा एउटा जिपिएसएस भन्ने पढ्नुपर्छ, मेन टपिक जुन युजल्ली सोधिरहेको हुन्छ। सो त्यो चाहिँ अब नेक्स्ट भिडियोमा हामी हेरौँला है त। ल सबैजनालाई bye bye, love you all.